गृहमन्त्री सुदन गुरुङको फेवाताल किनारमा 20 रोपनी जग्गा रहेको भनेर आएका रिपोर्टहरूको सत्य तथ्य।
के भने अब सुजन भाइ, अब तपाईँ गृहमन्त्री हुनुभएको छ, यो विषयमा चाहिँ तपाईँ यहाँ आएर चाहिँ यो तपाईँले सञ्चालन गरे गर्नुहोस्, नगरे चाहिँ त्यो कागज चेत्नु पऱ्यो हामीलाई। अब भाडा पनि छ हाम्रो, दिनुहुन्छ भने दिनुहोस्, 5-6 वर्षलाई कतिको छ, नत्र यो कागज चेत्न उ गर्नु पऱ्यो, तपाईँ सम्पर्कमा आउनु होला।
नवनियुक्त प्रधानमन्त्री बालेन शाहले फेवाताल क्षेत्रमा सार्वजनिक जग्गा अतिक्रमित गरेर बनाइएका संरचनाहरू हटाउनको लागि पहल गर्दै गर्दा पोखरा महानगरपालिकाले फेवाताल क्षेत्र मिचेर बनाइएका संरचनाहरू भत्काइदिएको थियो। यसरी भत्काएसँगै त्यहाँका स्थानीयहरूले विभिन्न विरोध कार्यक्रमहरू गरेका थिए। त्यससँगै अर्को एउटा हल्ला चलेको थियो, गृहमन्त्री सुदन गुरुङको पनि त्यहाँ 20 रोपनी जग्गा रहेको भन्ने बारेमा। यो हल्लाको सुरुवात नै पोखराका मेयर धनराज आचार्यले भनेको भनाइबाट सुरु भएको थियो।
त्यो गृहमन्त्री स्वयंले पनि त्यहाँ लगानी गर्नुभएको थियो, अब उहाँको पनि पर्यो भन्ने पनि आएको छ हो।
मैले सुनेको, मैले ठट्टै गरेर सुनेको थिएँ, मान्य मन्त्रीज्यूको पनि जग्गा पऱ्यो क्या भनेको, उहाँको जग्गा पनि त्यो ताल घरभित्रै पर्दो रहेछ।
ए परेछ।
उहाँको मेरो भनौँ न पछि किनेकै जग्गा हो, अलि वर्ष पहिल्यै, त्यो त्यहीँभित्र पर्दो रहेछ। ठिक छ।
ए भनेको मान्य सुदन गुरुङले पनि भत्काइदिनु भन्नुभयो।
उहाँले त मुआवजा पाउनुहुन्न। होइन, उहाँको जग्गा त्यहाँ भत्काउने चिज छैन, जमिन छ, तर त्यो जमिन चाहिँ मुआवजा पाउनुहुन्न उहाँले। ठिक छ, त्यो मैले किने, मेरो पनि तालमै परोस् भन्नुभयो।
उहाँले मेरो पनि भत्कोस् भन्नुभयो है। ए भनेको।
उनले गृहमन्त्री गुरुङले मेरो जग्गा जाने भए पनि जाओस्, अतिक्रमण हटाउनुहोस् भनेर भनेको जानकारी सार्वजनिक भएको थियो। गुरुङको नाममा फेवाताल किनारमा जग्गा भएको भनेर सेतोपाटी अनलाइनले समाचार लेखेपछि सामाजिक सञ्जालमा गुरुङमाथि विभिन्न प्रश्नहरू उठ्न थालेको थियो। यसअघि हामी नेपाल नाम गरेको सामाजिक संस्था चलाउने गरेका गृहमन्त्री सुदन गुरुङको के कति सम्पत्ति छ भन्ने बारेमा निकै चासो बढेको थियो। सेतोपाटी अनलाइनले गुरुङको स्वामित्वमा पनि फेवा किनारमा अतिक्रमित 20 रोपनी जग्गा रहेको लेख्दै गुरुङले यो जग्गा कहिले किनेका हुन् भन्ने खुलेको छैन भनेर उल्लेख गरेको थियो। सोही समाचारमा सो जग्गा दूषित दर्ता भएको हुनाले उनले मुआवजा समेत नपाउने पोखराका मेयरले बताएका थिए। त्यस लगत्तै पत्रकार केपी ढुङ्गानाले यसबारेमा मालपोतमा खोज्दा केही पनि नभएको भन्दै यस्तो प्रतिक्रिया दिएका थिए। मालपोतमै नदेखिने त्यो जग्गा कता रहेछ, खोज्या खोजै खोज्या खोजै पो भयो भनेर। कास्की मालपोत कार्यालयको रेकर्डमा सुदन गुरुङको नाममा कुनै जग्गा दर्ता भएको फेला नपरेपछि गृहमन्त्रीको दावी गरेको जग्गा भाडाको भएको र सो जग्गाको 5 वर्षदेखि भाडा नदिएको दावी गर्दै एक भिडियो सार्वजनिक भयो। गृहमन्त्रीको जग्गा त भेटिएन तर घरबेटीलाई भेटियो भन्दै मदन बढी तिमिल्सेनाले सेयर गरेको यो भिडियोमा गृहमन्त्री गुरुङलाई तुरुन्त आएर भाडा तिर्नु भनेर आदेश दिएको थियो।
चाहिँ तपाईँ यहाँ आएर चाहिँ यो तपाईँले।
सेतोपाटी अनलाइनले फेवाताल पारीको ससुरे बगर भन्ने ठाउँमा पुगेर त्यहाँ बुझ्दा गृहमन्त्री गुरुङले वाटर स्पोर्ट्स चलाउने भनेर त्यहाँको जग्गा भाडामा लिएको खुलेको बताएको छ। यसबीच ओमबहादुर गुरुङको एक भिडियो अन्तर्वार्ता सार्वजनिक भयो, जसमा उनले उक्त जग्गा सुदनले भाडामा लिएको र पैसा समेत नदिई बेपत्ता भएको बताएका थिए। सुदनले 7 वर्षदेखि जग्गाको भाडा नतिरेको र योजना पनि अल्पत्र छाडेको भन्दै गृहमन्त्री गुरुङलाई कि त भाडा दिनु पर्यो कि त सम्झौता पत्र च्यात्नु पर्यो भनेर माग गरेका थिए। यो भिडियो अन्तर्वार्ता सार्वजनिक भए लगत्तै गृहमन्त्री गुरुङले जग्गा धनी गजबहादुर गुरुङलाई फोन गरेको बताउँदै सो जग्गा धनी गजबहादुरले अर्को एक भिडियो सन्देश सार्वजनिक गरेका छन्। उनले ओमबहादुरको कुरा नपत्याउनु भन्दै सुदन गुरुङले भाडामा लिएको स्वीकार गरेका छन्। सुदन बाबुले हिजो साँझ फोन गरेर दाई मिडियामा गएर के बोल्नु भएको भनेर सोध्नुभयो। मलाई त केही थाहा थिएन, मेरा माइला भाइ ओमबहादुरले बोलेको रहेछ, मैले उसलाई के बोलेको तैँले भनेर सोधेँ, उसले एउटा टोली आएको थियो, अलिअलि पिएको थिएँ, के के बोले भनेर भन्यो। मैले त्यसपछि सुदन बाबुलाई खोइ त्यसले के के बोलेछ, त्यस्तो केही समस्या छैन भनेर फोन गरेँ भनेर उनले बताएका छन्।
राम्रो गर्नुभयो नि। एक सालपछि अब उहाँहरू बजारतिर जाने आने यताउता बुझ सोधबुझ यताउति गर्दाखेरि उहाँहरूले फेरि अब यो तालले माथि खोलाले फेरि ताल पनि पुरिँदै आएको यो भएको हुनाले उहाँहरू अर्को दुईवटा साथीले चाहिँ फेरि यो 65 मिटरभित्र त पर्दैन भन्ने पहिला हामीलाई पनि थाहा थिएन, उहाँलाई पनि थाहा रहेछ थिएन। अब हामीलाई थाहा नभएपछि त उहाँलाई थाहा हुने कुरै होइन।
जग्गा भाडा नतिरेको बारेमा सुदन गुरुङ भन्छन्,
होइन, पहिला नै थाहा पाएको, त्यही भएर रोकेको हो कन्स्ट्रक्सन चाहिँ हामीले। अब मापदण्डमा परेको थियो, अब जग्गा गइहाल्यो होइन, अब हाम्रो लगानी पनि डुबिहाल्यो, अब किन गइराख्ने, अब किन दुःख दिइराख्ने उहाँहरूलाई पनि भन्ने हिसाबले अब डुब्यो त डुब्यो, अब कमाउला भन्ने हिसाबले सबै साथीभाइहरू सल्लाह गरेर।
अरू पछि उहाँ बुझ्दाखेरि 65 मिटर पर्छ, ठुल्ठुलो संरचनाहरू गर्न दिन्न के के भनेर उहाँबाट थाहा पाउनु भएको थियो। अनि अर्को दुईवटा भाइले चाहिँ साथीले अलि हच्किएछ, अलि भयो यहाँ घाट फाइदा हुन्न होला भन्ने सोचेछ र उहाँ दुईवटाले हात निकाल्नुभयो। त्यहाँबाट उहाँ चाहिँ एक्लै पनि लाग्नुभएको थियो बिचरा। हामीसँग पुरै यति मिलनसार, यति मिलमिलाप थियो हामीसँग। यहाँ कुहीमा समाजहरूलाई नै हाम्रो हेल्प गरेको छ बिचराले, मद्दत गरेको छ, हामीले पनि सम्मान गरेको उहाँलाई। हाम्रो भाइ छोरा हामी एउटै परिवार हो, पुरै पार्टी पनि ल्होसारको पार्टी पनि खाएको पुस 15मा। र एक सालपछि हुन्छ दाइ म अब 1-2 साल बन्द गर्छु, त्यहाँ पछि फेरि सुरु गर्छु भनेर जानुभएको थियो। त्यहाँबाट चाहिँ हामी कन्ट्याक्ट त भइरहन्थ्यो, तर उहाँ चाहिँ कतातिर बिजी हुनुभयो। त्यहाँबाट अर्को दुईवटाले साथीहरूले छोडिदिएछ कि त्यहाँ उहाँ एक्लैलाई आँट्न सक्नु भएन। त्यहाँबाट चाहिँ पछि यस्तो यस्तो अब भाइहरूले त के के भयो दाइ के भयो भन्दै थियो, मलाई सोध्दै थियो। मैले के भने हाम्रो जग्गा यति राम्रो बनाएको छ, त्यत्रो खर्च त्यत्रो डुबेछ तिनीहरू भाइ तिनवटा भाइहरूको त्यत्रो पैसा डुबेछ, हामीलाई के भयो र, हाम्रो त जग्गा बन्यो, तिनीहरूको घाटा परेन, हाम्रो त के भयो त, तिनीहरूले पैसा दिनु परेछ के दिनु परेछ, हाम्रो जग्गा बनेन, त्यो तिमीहरूले कति खर्च गर्नु थियो त्यो जग्गा बनाउनलाई भनेर भनेर सम्झाएँ भाइहरूलाई। र हिजो कि अस्ति अब फेरि मेरो भाइ माइला चाहिँ अलिकति अलि रक्सी खाने बानी छ के अरे, त्यहाँबाट बिहानै अब रक्सी खाएर बस्यो रहेछ। त्यो बेला अब कोही कुन टोलीको कुन ग्रुपको आयो कुन चाहिँ मिडिया आयो त्यो मलाई थाहा भएन। त्यहाँ उसले फकाइ फुकाइ ल्याएछ र यहाँ ल्याएर भिडियो गराएको थियो, के के भन्नु पठायो त्यो पनि थाहा लाग्यो। बेलुका मैले त बेलुका युट्युब हेर्दा पनि थाहा लाग्यो। अनि भाइले सोद्धा खोइ दाइ के के भन्यो भने म त्यो अहिले नसामा थिएँ कि अरे, के के भन्यो मलाई पनि थाहा लागेन। त्यसमा त्यो उसले बाबुले त हामीसँग सुदन बाबुले त हामीसँग कन्ट्याक्ट त गरिरहेको छ, तैँले किन उ गरेको, हामीले अस्ति जित्दाखेरि उ गर्दै हामीले बधाई त कङ्ग्रेचुलेसन मैले दिँदै गरेको, मसँग त बात तँसँग बात भने मसँग त बात त भइरहेको थियो नि त भन्ने भने अरू त यति कुरा।
यसबीच धरानका पूर्व मेयर र सांसद हर्क साम्पाङले सुदन गुरुङलाई सम्बोधन गर्दै लेखेका थिए, प्रिय सुदन गुरुङज्यू, तपाई देशको गृहमन्त्री बन्नु भएकोमा मैले बधाई दिएको छैन। मलाई हर्कदाई भन्नुहुन्छ, यो साइनोले भाइ हो तपाई मेरो। मलाई हर्कजी भन्नुहुन्छ, यो अर्थमा साथी हो तपाई मेरो। तर यो देशको विधि र संविधानलाई मान्दा तपाई माननीय गृहमन्त्रीज्यू हुनुहुन्छ। विथ रेस्पेक्ट, मैले त भन्नै पर्छ, एउटा प्रतिपक्षी दलको नेता भएको कारणले तपाईको टीका टिप्पणी गर्नै पर्छ, मैले प्रश्न सोध्नै पर्छ। मैले मेरा प्रश्नहरू व्यक्तिगत नभएर नितान्त पदीय जिम्मेवारीले भरिएका प्रश्न हुन्। Nothing personal, everything professional and legal. तपाईले जेनजी आन्दोलनको 23 गतेको घटनाका दोषीहरूलाई पक्रनुभयो, धन्यवाद सबैले दिएका छन्। गलत काम गर्नेहरूको लिस्ट बनाएर कारवाही गर्दै हुनुहुन्छ, धन्यवाद छ। I like that and appreciate that. अझै अघि बढोस्, शुभकामना छ। तर मैले सदनमा उठाएका दुई मुद्दा नबिर्सिनुहोला। नम्बर 1, जेनजी आन्दोलनको 24 गतेको घटनाका दोषीलाई कारवाही। नम्बर 2, जीबी राईलाई पक्रेर रवि राईलाई न्याय दिने। काम गर्ने मान्छेको खुट्टा तान्छन्, अपजस पाइन्छ नै काम गर्ने क्रममा, तर पोखराको फेवातालमा 20 रोपनी जग्गा तपाईँको नाममा छ रे भन्ने खबर सामाजिक सञ्जालमा तातिँदा नमजा लागेको छ। खास कुरा के हो, पत्रकार सम्मेलन राखिहाल्नुहोस्। नैतिकताको सवाल खडा भयो। अब यो सवालको जवाफ नदिने हो भने फेरि जनताले कुरा काट्छन् र विश्वास गर्दैनन्, तपाईँलाई मान्दैनन्, प्रहरीले पनि टेर्न छाड्छन्। मलाई आशा छ तपाईँले एउटा दाजुले दिएको सल्लाह सम्झेर भनेको मान्नुहुनेछ। एक दिन म तपाईँलाई हृदयदेखि नै बधाई दिनेछु, त्यो दिन चाँडै आओस्, जय देश भनेर हर्क साम्पाङले लेखेका थिए। साम्पाङले भने झैँ गुरुङले कुनै पत्रकार सम्मेलन त आयोजना गरेनन्, तर पोखराको फेवाताल किनारमा भएको जग्गा प्रकरणमा आफू नै ठगिएको दावी भने गरेका छन्। जग्गाधनीले मापदण्डभित्रको जग्गा भनेर तथ्य लुकाएर आफूलाई लिजमा दिएर झुक्क्याएको मन्त्री गुरुङले बताएका छन्। उनले आफू नै ठगिएको पनि बताएका हुन्। गृहमन्त्री गुरुङका अनुसार करिब 8-10 वर्ष अगाडि पोखरामा साहसिक पर्यटन प्रवर्धनको लागि भनेर केही युवाहरूसँग मिलेर योजना बनाएर एडभेन्चर स्पोर्ट्स नेपाल नाम गरेको आयोजनाको लागि जग्गा उनले लिजमा लिएका थिए। जग्गा भाडा लिने बेलामा जग्गा धनीहरूले उक्त जग्गा मापदण्डभित्र नपर्ने भनी विश्वास दिलाएको गुरुङको दावी छ। लाल पूर्जा समेत भएको जग्गा सुरक्षित देखाइएको थियो, तर पछि नगरपालिकामा बुझ्दा त्यो मापदण्डभित्र पर्दो रहेछ। हामीलाई झुक्क्याएर ठगिएको तथ्य थाहा पाउने बित्तिकै मैले नैतिकताका आधारमा तत्कालै सम्पूर्ण निर्माण कार्य र लगानी रोकिदिएको थिएँ भनेर उनले बताएका छन्।
अब मापदण्डमा परेको थियो, अब जग्गा गइहाल्यो होइन, अब हाम्रो लगानी पनि डुबिहाल्यो, अब किन गइराख्ने, अब किन दुःख दिइराख्ने उहाँहरूलाई पनि। त्यो त सरकारी जमिन हो नि त, सरकारी जमिनमा पैसा तिर्नु हुँदैन। अब त्यो जुन चाहिँ मैले दिएछु त्यो भाडा, त्यो पनि फिर्ता गर्नुपर्छ क्या अब सरकारलाई खासमा उहाँहरूले त्यो अब होइन, सरकारी जमिनको पैसा त नागरिकले उठाउनु मिल्दैन नि त्यो त होइन, त्यो भएर मापदण्डमा परेको हुनाले चाहिँ हाम्रो त्यो अब त्यो भएन, अब त्यो प्रोजेक्टै क्यान्सल।
हस् हस् हस्, धन्यवाद।
छैन, ठिकै छ। अब जे हुनु भइसक्यो होइन, अब बिचराहरू अब राज्यको हिसाबले के गर्नु र होइन, गर्नु पर्दैन केही पनि। अब डुब्यो, अब त्यति डुबिसक्यो, ठिकै छ, केही पनि फरक पर्दैन।
यसरी फेवाताल किनारमा भएको 20 रोपनी जग्गा गृहमन्त्री गुरुङको भएको भनेर समाचार आएको कुरा झुटो भएको दावी गरिएको छ। यसमा थप विवरणहरू अरू पनि आउन सक्लान्, किनकि यसबारेमा तथ्य विवरणहरू अझ पनि सार्वजनिक भइसकेका छैनन्। सरकारमा सामेल भएका मन्त्रीहरूको अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक भएको छैन। उनीहरूको सम्पत्ति विवरण सार्वजनिक भएपछि त्यसलाई आधिकारिक मानेर त्यसबारेमा निर्णय लिन सकिने थियो। आशा गरौं यसअघिका सरकारहरूले जस्तो सम्पत्ति विवरण यो सरकारले लुकाउँदैन होला भन्ने। त्यसको लागि दबाब भने निरन्तर दिइ नै रहनु पर्ने हुन्छ, किनकि पुराना पार्टीहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादीका प्रधानमन्त्रीले मात्रै नभएर यसअघि जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की सरकारले पनि आफ्ना मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको थिएन। तर यस कुराले एउटा कुरा के बुझ्नुपर्छ भने अहिले आएका समाचारहरूलाई राम्रोसँग नबुझिकन, सत्य तथ्य नकेलाइकन विश्वास भने गरिहाल्नु हुँदैन। त्यसैले यसबारेमा रिपोर्ट बनाउन मैले केही विलम्ब गरेको हुँ, सत्य तथ्य प्रष्ट होस् भनेर।
मान्य मन्त्रीज्यूको, गृहमन्त्रीज्यूको पनि जग्गा पर्यो, तर तालमै पर्यो, उहाँले भत्काइदिनुहोस् भन्नुभयो।
केही जग्गा छ, ठिक छ, ठिक छ, म यसमा खुसी नै छु भन्नुभयो।
भनौँ न अब जे भने अतिक्रमण। ल हेर्नुहोस् त।
उहाँले मलाई त्यो नक्सामा देखाएर यहाँनिर चाहिँ मेरो यो जमिन चाहिँ मेरो हो, तर यो पनि तालभित्रै पर्दो रहेछ, ल परोस्, ल ठिकै छ, म पनि खुसी नै भएँ भन्नुभयो।
ओहो, भनेपछि त उहाँले चाहेको खण्डमा, ल हेर्नुहोस् त।
तर अब थाहा भएन उति बेला किन्दाखेरि, उतिखेर किन्दाखेरि यो चाहिँ ताल घरमा पर्छ अथवा तालभित्र पर्छ भन्ने भएको त किन्नुहुन्थेन होला।
होला।
लाल पूर्जा त छ त्यसको पनि, मैले भनिहालेँ पानीभित्र भएको त लाल पूर्जा छ भने पछाडि खेत अहिले खेत रोपेको ठाउँको त नहुने कुरा भएन होइन। त्यसो भएको हुनाले त्यसमा चाहिँ उहाँले यहाँनिर चाहिँ त्यो नक्सा देखाएर
भनेको यो यहाँ यसरी बुझ्न सकिन्छ, गृहमन्त्रीले ठुलो मन गरिदिनु भयो
गर्नै पर्यो त्यो त।
होइन? र ठुलो नत्र त यहाँ त अब सत्तामा आइसकेपछि जोगाउनेतिर लाग्छन् नि मन्त्रीहरू।
त्यो सकिन्थ्यो, त्यो सकिन्थ्यो, यसलाई छोडिदिउँ, अब यो इस्युलाई अगाडि नबढाउँ, तपाईँले यति गर्नुभएको रहेछ, यसलाई छोडिदिनुहोस्, अब यसलाई भन्नेतिर पनि लाग्न पनि सकिन्थ्यो, तर त्यो गर्नु भएन।
रोकौँ भन्नेतिर लाग्छन् नि। त्यो त आफ्नै पर्दा पनि भत्काउन तयार छन्, टाल्न भनौँ न पुर्न तयार छन्।
हो, त्यसो त मेरो परिवारको, त्यसो त मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो परिवारको निकै ठुलो त्यो जानी मध्येको जग्गा चाहिँ मेरो परिवारको पर्छ, मेरो मामाहरूको जग्गा निकै ठुलो पर्छ।
फेवाताल ठुलो बनाउनुतिर। ए तपाईँको पनि पर्ने भयो।
तर पनि मैले अब मेरो मावली कहाँ भोलि जान पाउँदैन कि भनेर मैले भनेको छैन।
ओहो, यहाँ त कस्तो रोचक कुरा आयो भने गृहमन्त्रीज्यूको पनि जग्गा पर्यो, आफ्नो आफन्तको मावलीको पनि पर्यो।
मेरो परिवारको पनि छ।
र यो सुदन गुरुङको बारेको हल्लाको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।